नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 94, रामको हातबाट राक्षसहरूको संहार। यसपछि निदाउरो मुख लगाएको ठूलो दुःखमा परेको रावण झोक्की राखेको सिंहझैँ लामो लामो सास फेर्दै सभाभित्र गएर मुख्य आसनमा बस्यो। पुत्र शोकले व्याकुल भइराखेको महाबली रावण हात जोडेर सेनाका मुख्य मुख्य राक्षसहरूलाई भन्न लाग्यो, तपाईहरू बाँकी बचेका रथ, पैदल सिपाही, हात्ती, घोडा यी जम्मै साथमा लिएर युद्ध क्षेत्रमा जानुहोस्। जसरी बादलले जलको वर्षा गर्दछ त्यसै गरी तपाईहरूले पनि प्रसन्न चित्तले सङ्ग्राममा बाणहरूको वर्षा गरेर केवल एउटा रामलाई जताततैबाट घेरेर मार्ने प्रयत्न गर्नु। कदाचित तपाईहरूले मार्न सक्नु भएन भने भोलि म नै युद्ध क्षेत्रमा बाणको वर्षा गरेर सबैको सामुन्नेमा उसलाई संहार गरिदिनेछु। राक्षस राजको यस्तो आज्ञा पाएकोले राक्षसहरू रथ तथा नाना प्रकारको सेना साथमा लिई झट्टै त्यहाँबाट निस्किहाले। परिध, पट्टिस, बाण, तरबार, परसवध आदि गरिएका शरीरलाई नाश पार्ने किसिमका अस्त्र राक्षसहरू बानरहरूमाथि चलाउन लागे। उता बानरहरू पनि राक्षसहरूमाथि ढुङ्गा र रुख फ्याँक्न लागे। सूर्य भगवानको उदय हुनासाथ बानर र राक्षसहरूको बीचको यो घनघोर युद्ध हुन लाग्यो। यस युद्धमा चित्र विचित्र गदा, भाला, तरबार र खड्ग लिएर बानरहरूलाई तथा ढुङ्गा रुखको प्रहार गरेर बानर राक्षसहरूलाई मार्न लागे। यो युद्ध हुँदाखेरि उठेको अचम्म लाग्ने धुलोको ठूलो मुस्लो बानर र राक्षसहरूको शरीरबाट निस्केको रगतको धाराले गर्दा साम्य हुन गयो। यस युद्ध क्षेत्रमा रगतको नदी बग्न लाग्यो। हात्ती र रथ यस नदीका दुवै किनारा थिए। बाण माला थिए, ध्वजा रुख थिए र मरेका योद्धाहरूको लास ढुङ्गा जस्तै भइराखेको थियो। रगतको धाराले मुछिएका सबै बानरहरू युद्धभूमिमा उफ्री उफ्रिकन राक्षसहरूको ध्वजा, कवच, रथ, घोडा तथा अनेक प्रकारका अस्त्र शस्त्र भाँचभुँच पार्न लागे। बानरहरू राक्षसहरूलाई कपालको रौँ, कान, निधार तथा नाक यी सबै अङ्ग तिखा तिखा दाँत र नङको प्रहारले घाइते गर्न लागे। जसरी फल फलिराखेको रुखतिर अनेक चराहरू दगुर्दछन्, त्यसै गरी एक एक राक्षसमाथि सय सय बानरहरूले आक्रमण गर्न लागे। पर्वत समानको विशाल शरीर भएका राक्षसहरू पनि डरलाग्दा बानरहरूलाई ठूला ठूला गदा, भाला, तरबार तथा बन्चरोले मार्न लागे। राक्षसहरूको हातको मार परेकोले बानरहरूको विशाल फौज शरणागत रक्षक दशरथ पुत्र रामचन्द्रको शरण पर्न पुग्यो। यसपछि तेजस्वी महाबली रामचन्द्र धनु लिएर राक्षसी सेनाभित्र पसेर त्यहाँ बाणको वर्षा गर्न लागे। जसरी आकाशमा बादलहरूलाई सूर्योदय भएको पत्तो हुँदैन, त्यसै गरी राक्षसी सेनामा पसेर रामचन्द्रले बाणाग्निले आफूहरूलाई भस्म पार्न लागेको राक्षसहरूलाई पत्तै भएन। राक्षसहरू रामचन्द्रको कठोर र भयङ्कर काम सिद्ध्याइसकेपछि मात्र देख्न लागे। अर्थात् राम यस्तो छिटो छिटो काम गर्दथे कि काम समाप्त हुनुको अगाडि कोही पनि यिनलाई देख्न पाउन्नथे। जसरी वनभित्र बहन लागेको हावालाई कसैले देख्न त सक्दैन, तर रुखहरू हल्लिएको हावा रहेछ भन्ने अनुमान हुन्छ। त्यसै गरी रामचन्द्र पनि राक्षसी फौजमा ठूलो हल्ली खल्ली परेर महारथीहरूलाई ध्वस्त त पार्न लागेका थिए, तर कसैले पनि यिनलाई देख्दैनथे। केवल काम देख्नाले उनी यहाँ रहेछन् भन्ने अनुमानसम्म हुन्थ्यो। रामले राक्षसहरूलाई काटिदिए, छन्न भिन्न पारिदिए, टुक्रा टुक्रा गरिदिए र उनको छातीमा बाणले छेडिदिए। राम भने राक्षसी सेनालाई देख्दथे, तर राक्षसहरू भने बडो फुर्तीसँग युद्ध गरिरहेका रामलाई देख्न सक्दैनथे। जसरी प्राणीहरू इन्द्रियका शब्द आदि गरिएका विषयहरूको अनुभव गर्ने शरीरभित्र रहेका जीवात्मालाई देख्न सक्दैनन्, त्यसै गरी आफ्नो शरीरमाथि प्रहार गरिरहेका रामलाई राक्षसहरू देख्न सक्दैनथे। हेर, यो हात्तीलाई मार्न लागेको छ, हेर रथ भाँचभुँच पार्न लागेको छ, हेर हेर तिखा तिखा बाण चलाएर घोडासहित पैदल सिपाहीलाई ध्वस्त पार्न लागेको छ। यस प्रकारसँग बकबक गरिरहेका क्रुद्ध राक्षसहरूलाई नै राम भन्ठानेर मार्न लागे। डरले गर्दा यिनीहरू सबैलाई राम सम्झन लागेका थिए। महात्मा रामचन्द्रले दिव्य गन्धर्वास्त्रको प्रयोग गरेर राक्षसहरूलाई लट्ठ पारिदिएका थिए। त्यसै कारण यिनीहरू आफ्नो फौजलाई ध्वस्त पार्न लागेका रामलाई देख्न सक्दैनथे। यी राक्षसहरू कहिले त युद्धभूमिमा हजारौँ राम देख्दथे, कहिले भने एउटा रामलाई मात्र विराजमान भएको देख्दथे। कहिले त यिनीहरू रामको धनुको सुवर्णमय टुप्पालाई आगोले ज्वजल्यमान भएर फनफनी घुमिराखेको चक्र जस्तो देख्दथे, तर रामको अनुहार भने यिनीहरू देख्न पाउन्नथे। जसरी कालचक्रले प्रजाहरूलाई मार्द, त्यसै गरी राम रूपी यो चक्रले राक्षसहरूले आफूलाई मार्न लागेको देखे। रामको शरीर यस चक्रको नाभि समान देखिन्थ्यो। यिनको बल चक्रको ज्वाला हो, बाण आरा समान थियो, धनु चक्रको नियमी जस्तो लाग्दथ्यो। धनुको डोरी तथा यसको चोट बचाउने मन्त्रको आवाज चक्रको गर्जन थियो। रामको तेज र बुद्धि चक्रको अक्ष हो र दिव्यास्त्रको प्रभाव प्रत्याञ्चाको टुप्पो हो। वायु समानको वेग भएका 10,000 रथको सेना, शीघ्रगामी हात्तीहरूको 18,000 सेना, 14,000 घोडा र घोडसवार र पुरै 2 लाख पैदल इच्छा अनुसारको रूप धारण गर्न सक्ने राक्षसी सेनालाई एक्लो रामचन्द्रले अग्नि समानका बाणको प्रहार गरेर दिनको 8औं भागसम्ममा मारिदिए। यी राक्षसहरूमा कसैको घोडा मरेको थियो, कसैको रथ चूर्ण भएको थियो, कसै कसैको ध्वजा छिया छिया भएको थियो। नमरेर बाँचेका थोरबहुत जति राक्षस थिए ती सबै लङ्कातिर भागेर गए। यस समयमा यो रणभूमिमा मारिएका घोडा, हात्ती र पैदल सिपाहीका लास जताततै पडिरहेका हुनाले झोक्किएर महात्मा शिवजीको क्रीडाभूमि समान देखिन लागेको थियो। यसपछि देवता, गन्धर्व, सिद्ध र ऋषिहरूले रामचन्द्रको यस कामलाई धन्य धन्य भनेर खुब प्रशंसा गरे। यसपछि धर्मात्मा श्री रामचन्द्रले आफ्नो नजिकमा उभिराखेका सुग्रीव, विभीषण, हनुमान, वानर श्रेष्ठ जाम्बवान, मैन्द्र, द्विविद यी सबैतिर हेरेर भने, हेर, यस किसिमको अस्त्रको भयङ्कर बल कि ममा छ कि श्री महादेवजीमा छ। इन्द्र समानका महात्मा रामचन्द्रले यस प्रकारसँग रावणको सेनालाई ध्वस्त पारे, तर अस्त्र शस्त्रको प्रयोग गर्दा यिनलाई अलिकता पनि थकाइ लागेन र देवताहरूले प्रसन्नता साथ यिनको स्तुति गर्न लागे।